सो आज भने मेरो चाहिँ इन्टरभ्यू थियो। सो हे एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ मेरो मिनी भ्लगमा। अनि म बिरामी मान्छे आज इन्टरभ्यू जानको लागि यसरी कोट लगाएर पुरा रेडी पनि भइसकेँ। अनि मलाई चाहिँ हिजो कति बेसरी ज्वरो आएको थियो क्या। अनि मैले चाहिँ नेपालबाटै ल्याएको औषधिहरू थियो मसँग। मैले चाहिँ त्यो औषधि खाएर सुतेको थिएँ। अनि राति त मलाई कति बेसी गर्मी भएको थियो क्या। अनि बिहान उठ्दा त ज्वरो चैट। ज्वरो त सन्चो भयो कि मलाई रुगा र खोकी भन्ने चाहिँ स्टिल लागिरहेको छ, but I'm okay. अनि यहाँ बाहिर चाहिँ पुरा पानी पर्नको लागि कालै बादल लगाइरहेको रहेछ। अनि बिहान पनि पानी परेको छ भन्दै थियो मेरो साथीले। सो म चाहिँ आफूले छाता ओढेर र साथीको लागि चाहिँ छाता लिएर अफिस जाँदैछु उसको। अनि म चाहिँ बस पनि चढेँ साथीहरू। अनि यहाँ चाहिँ बाटो कस्तो साँगुरो हुन्छ क्या। अनि यो गाडीहरूले चाहिँ यस्तो छिटा पार्छ कि हिँडेको बेलामा पनि। अनि म चाहिँ पानीमा भिज्दै भिज्दै इन्टरभ्यू दिनको लागि पनि आइपुगेँ। यो चाहिँ थियो अफिस जहाँ मैले इन्टरभ्यू दिन आएको थिएँ। मलाई चाहिँ कस्तो नर्भस फिल भइरहेको थियो क्या, तर मनमा भन्ने कन्फिडेन्स चाहिँ थियो है। अनि मैले चाहिँ इन्टरभ्यू दिएर म र मेरो साथी भएर चाहिँ हामी कफी खान आयौँ। अब बाहिर पानी परेर त्यस्तो भएको थियो, तातो कफी त खानै पर्यो नि भनेर आएको हामी पनि। अनि के साथीहरू, मलाई फेरि पनि तपाईँहरूलाई केही मोटिभ गर्नु मन लाग्यो। म बिहे नहुँदाखेरि क्या मैले ढलेको सुनको पनि ठाडो पार्थेन के, किनभने त्यो उमेरमा त म एकदमै धेरै सानो थिएँ। मलाई केही कुराको पनि जिम्मेवारीहरू थिएन। अलिकति टाउको दुख्यो भने पनि सुतिहाल्ने के, खटाउनै नसक्ने हुन्थ्यो क्या म। तर अहिले भने आफ्नो उमेर पनि बढ्दै गयो, जिम्मेवारीहरू पनि थपिँदै गयो। अचेल त त्यस्तो सानोतिनो दुखाइहरू पनि औषधि खाएर पो सन्चो हुन्छ कि, त्यो दुखाइलाई मेरो शरीरले खट्न पो सक्छ कि भन्ने सोच आउँछ क्या। अनि इभन म त्यस्तो फलोअप पनि गर्ने गर्छु। लाइक म सुत्न पनि सक्थेँ नि त, मलाई रुगा खोकी ज्वरो आएको छ भनेर। तर अब कतिले चाहिँ सक्दै नसके आफ्नो शरीरले सुत्नु पनि पर्यो नि त भन्नु पनि भयो। तर हरेक कुरा चाहिँ आफ्नो शरीरको बारेमा चाहिँ आफूलाई थाहा हुन्छ क्या। सबै कन्ट्रोलमा ल्याउन सक्ने चाहिँ आफ्नो हातमा हुन्छ। आफूले जस्तो गराए त्यस्तै हुने हो क्या आफ्नो शरीर। So it's all about you क्या गाइज। अनि म चाहिँ एकदमै धेरै त्यो ठुलो मोटिभ दिने, स्पिच दिने मान्छेहरू त होइन। मैले चाहिँ आफ्नो लाइफमा भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने। कतिपयलाई चाहिँ मेरो कुराहरू राम्रो लाग्न पनि सक्छ, कतिपय मान्छेहरूलाई त कति फतफताएको भन्नु पनि सक्नुहुन्छ। यदि त्यस्तो लाग्छ भने प्लिज मेरो भिडियोलाई पहिले नै स्किप गरेर नहेरिदिनु होला है।
अनि म चाहिँ इन्टरभ्यू दिएर रुम पनि आइपुगेँ। अनि अब चाहिँ यहाँ म खाना बनाउँदैछु। यसमा चाहिँ मैले दाल बनाएको थिएँ। अनि म चाहिँ खानासाना पनि खाइसक्छु।
अनि खाना खाइसकेपछि चाहिँ म आफ्नो बिस्तारालाई चाहिँ म यसरी मिलाइरहेको हुन्छु। अनि जे कुरा पनि चिटिक्क राम्रो भयो भने त्यो कुराबाट पनि हामीहरूलाई चाहिँ पोजिटिभ एनर्जी आउँछ कि। अनि अब चाहिँ मसँग जम्मा 2 घन्टाको समय थियो। अनि म चाहिँ अब रेडी भएर कामको लागि निस्किनु पर्ने हुन्छ। अनि अब चाहिँ म रेडी भएर पनि कामको लागि निस्किन्छु। अनि यो रह्यो मेरो outfit. And thank you so much guys. तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। बाई, टेक केयर, जय नेपाल है त।